Everyone, welcome to my new video. आज चाहिँ यो केटी र म बाहिर जाँदैछौँ। आज चाहिँ ताकायामा मेरो लास्ट डे गाइज। ताकायामामा लास्ट डे त नभनौँ, पर्सि जान्छु यो ठाउँ छोडेर म, होइन। अनि आज चाहिँ ऊ चाहिँ मलाई भेट्न आएको, अब यो जाँदै थियो भनेर। अनि हामी चाहिँ अब यसो बाहिरतिर डुलौँ न त एकछिन भनेर अनि बाहिरतिर निस्किँदैछौँ। रेडी सेडी भएर 1 बजे उठेको, 3 बज्यो तयार हुने बेलासम्म, होइन। अनि बाहिर निस्किरहेछौँ। अब केटी मान्छेहरू होइन, हल्का टाइम त लागिहाल्छ नि गाइज, होइन त। अहिले घरबाट ठ्याक्क बाहिर निस्क्यौँ, बिहानसम्म पानी परेको थियो कि गाइज, अनि त्यही भएर पानी परेको के अरे भन्दै बिस्तारै गऱ्यो। यदि वेदर राम्रो भएको भए त छिटै निस्किन्थ्यो। हाँस्दै होइन हो त, पानी परेको थियो, अहिलेसम्म भर्खरै रोकिएको पानी। अनि हामी चाहिँ यसो बाहिरतिर गइदिउँ यसो भनेर निस्किरहेको छौँ। अब आज हाम्रो इचिनिची चाहिँ हामी कसरी बिताउँछौँ त, हाम्रो च्यानलमा जोडिरहनुहोस् गाइज। इचिनिची हाम्रो कसरी ओवारी हुन्छ, हाफ निची त ओवारी मास्ता भइसक्यो। अब रहेको अलिअलि टाइम चाहिँ हामी कसरी स्पेन्ड गर्छौँ, हामी चाहिँ भिडियो मार्फत देखाउने छौँ। हाम्रो च्यानलमा जोडिरहनुहोस्। ओके गाइज, अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। ओके, अहिले चाहिँ वेदर यस्तो राम्रो छ भनेको त फेरि घाम गइहाल्यो। अघि बिहानसम्म पानी परिरहेको थियो, अहिले दिउँसो भएपछि बेलुका भएपछि राम्रो राम्रो हुँदै आएको छ। हाम्रो छाया अघि यहाँ देखिएको थियो, अहिले नदेखिएछ गाइज। अब चाहिँ पहिला यसो हामी खाइसियातिर जानु छ। यो गाइज आखाबासी यहाँको एकदमै फेमस पुल। यो त जहिले मेरो भिडियोमा आउँछ, किनकि छुट्टी भयो कि आउने यतै हो। तर मेरो साथी चाहिँ कता गयो, यहाँ पुलमा बस्छु भने कि। यहाँ हेर्नु न मान्छेहरू कति धेरै छ। ओ उहाँ छ ऊ। यो हो गाइज जिनरिक्सा। जिनरिक्सा यहाँ चाहिँ 15 मिनटको 3000 त्यस्तरी हुन्छ गाइज। प्राइस यहाँ देख्न सक्नुहुन्छ।
तिनचोटि नै भनिसक्यो होला।
भन्नु परेन गाइजहरूलाई। यो पुरै माचिनामी अब हामी यहाँ इन्ट्री गर्छौँ होइन। हामी चाहिँ यहाँ फोटो भिडियो खिच्दैछौँ, तर आज एउटा फोटो भिडियो राम्रो आएको छैन, मौसम राम्रो नभएर होला, त्यस्तै छ। कहाँ जहाँ जहाँ भन्नु त्यहीँ लिएर जान्छु ल, भन्नुहोस् त। यो हो गाइज ब्युटिफुल ओल्ड टाउन। त्यो पनि ओल्ड टाउनै हो। क्याफेमा छिर्दैछौँ। यहाँको चाहिँ मिठो पाउँछ यो क्याफेहरू। ल चाहिँ क्याफेभित्र छौँ गाइज। हामी यहाँ अर्डर दिएर वेटिङमा हो। एकछिनमा हाम्रो आउँछ। मेरो कोकोवा, उसको ओलोङ टी। अनि हामी चाहिँ निखाइमा गएर चट्ट इन्जोय गरिन्छ कफी। मेरो एकदम फेभरेट प्लेस गाइज, यता हो कि यता एकदम फेभरेट प्लेस हो गाइज। आज चाहिँ कस्तो आइतेरो भएको रहेछ। I am very very happy this. अब हामी टक्क बसेर कफी सफी खाइन्छ। सकेको छ हाम्रो कफी, मेरो हट चक्लेट, यो चाहिँ ओलोङ टी। हामी चाहिँ कफी भिडियो खिच्दैछौँ गाइज। तर आजको फोटो किन नराम्रो आएको, किन फोटो खिच्न ढङ्ग नभएर अथवा राम्रो नआएको किन होला गाइज? यस्तै भइरह। हामी चाहिँ अनि यहाँ बसिरह, मुख उसले उता टिकटक सिकटक बनाउँदै के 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 गर्दैछ, म चाहिँ यहाँ भिडियो बनाएर बसिरहेको। हामी चाहिँ खायौँ। अब एकछिनमा तल झर्नुपर्छ गाइज, किनकि यो 5 बजे बन्द हुन्छ। अनि त्यही भएर धेरै बेर बस्दिनु पनि भएन नि त, खादा चुके गर्नुपर्छ यिनीहरूले। त्यहाँदेखि आफूले खाएको यो भाँडा चाहिँ अब तल लिएर जानुपर्छ। अब यो लिएर अनि हामी तल झर्छौँ। अनि त्यस पछाडि एकछिन एक राउन्ड हान्छौँ त्यतातिर। यो त डुलिराखेको ठाउँ हो गाइज, अनि कता जाने के गर्ने भन्ने हुन्छ कि, यहीँ डुल्यो बस्यो खायो सकियो। त्यही गाइज, एक दुई दिन घुम्न आउनेलाई चाहिँ ठाउँ राम्रो छ, दामी छ, तर सधैँ यहीँ बसेकोलाई चाहिँ खासै त्यस्तो वाउ लाग्दैन। हामी कफी सफी खाएर बाहिर निस्किरहेको छौँ। अझै पनि मान्छेको भिडभाड टन्नै छ के। कस्तो राम्रो फुल यता हेर्नुहोस् त। कफी खाएर हामी चाहिँ निस्किरहेको छौँ गाइज अहिले यता बाहिरतिर। अहिले त कस्तो मजाको घाम लागेको, अघिसम्म चाहिँ पानी परिरहेको थियो अनि मौसम पनि त्यस्तो वाउ थिएन। अहिले कफी खाएर झन् बेलुका भएपछि त यस्तो मजाको मिठो घाम लागेको। हामी चाहिँ कफी सफी खाएर निस्क्यौँ।
यसो अब कता जाने होला त यहाँ? यहीँ डुल्दै हौँ, खाँदै हिँड्दै गरिराखौँ गाइज। अहिले चाहिँ हामी आखौँ यो तापियोकामा। यस्तो मिठो पाउँछ यहाँ, कुरै नगर्नु के, मलाई एकदम मनपर्छ यहाँको तापियोका। अनि अहिले त झन् यो मोची मोची हो कि यो राइस फ्लोर भन्ने पनि झन् कस्तो मिठो आएको कि यो पनि एकदम मिठो हुन्छ। हामी चाहिँ यहाँ यसो केही लिएर जाऊँ कि खाँदै हिँडौँ कि भन्ने सोचिरहेको छौँ। ओके, अहिले यस्तो सेपमा पनि आएको रहेछ ताकायामा हिदा, अनि त्यो हातको सेपमा। अस्ति चाहिँ राईमाइला र म आउँदा यो खाएको थियौँ, आज चाहिँ हामी यो खानेवाला हौँ। वा, फोटो खिच्दा राम्रो आउँछ त्यही भएर। अनि यहाँ चाहिँ यस्तो सारुबोबोको आइस पनि पाउँछ गाइज। यो चाहिँ एकदमै के फेमस छ नि त सारुबोबो ताकायामामा। सो that यस्तो सारुबोबोको इरो इरो सोरुईहरू के के पाउँछ कि। सो गाइज, अहिले चाहिँ हामी यहाँ खाइदैमा हौँ, खाइदैमा यही तापियोका खाना। खाइदैको तापियोका चाहिँ एकदमै बेस्ट हुन्छ क्या, एकदमै बेस्ट। कोही साथीहरू आयो भने, केही भयो भने यहीँ लिएर आउँछु म, किनकि मिठो हुन्छ। आफूले खाएको चिज अरूलाई पनि खुवाउनु पऱ्यो नि त। सो that मैले चाहिँ लिएर आउँछु। आज चाहिँ यो लड्कीलाई लिएर आएको, अझ बसेर खाऊँ भन्दै मैले तापे आरुकी गर्दै हिँड्न मनपर्छ क्या गाइज होइन। अनि हामी चाहिँ अब खाँदै हिँड्नेवाला खाऊँ। हेर्नु कस्तो राम्रो हार्ट सेप, अनि मिठो पनि उस्तै छ। उसको माचिया भयो, मेरो सिनामोन। यहाँभित्र भएर अझै क्लियर फोटो त आएन। अनि हाम्रो चाहिँ यहाँ ऊ भयो तापियोका। अनि हामी फोटो खिचिरहेको थियौँ। अनि यहाँ चाहिँ उहाँले प्रेजेन्ट दिनुभएको क्या हामीलाई। अनि म चाहिँ यहाँ खाइदैमा सधैँ आउँछु। いつもありがとうございます भन्दै हुनुहुन्छ होइन। जहिले आउँछु कि म यहाँ चाहिँ, छुट्टी भयो कि यहीँ आउँछु गाइज खान, एकदम मिठो हुन्छ नि त। तापेर बसिरहेछौँ गाइज। हामीले अघि किनेको हार्ट खाइसक्यौँ, अब हामीसँग चाहिँ तापियोका मात्र बाँकी छ। मुखभरि लाएर त्यो मैले चाहिँ सिनामनवाला ल्याएको थिएँ, उसले चाहिँ माचियामा ल्याएको थियो। खाएको त मुखै हरियै पहेँलै के के भयो। यहाँ घाममा बसेर खायौँ। अनि भिडियो खिच्नै मिलेन के, दुइटै हातमा, एउटामा हार्ट एउटामा तापियोका भएर खिच्न पाएन गाइज। अहिले चाहिँ यहाँ बसिरहेछौँ, एकछिन बसेर खाऊँ त नि भनेर। अहिले चाहिँ हामी यहाँ फोटोसोटो खिचेर यता घरतिर फर्कँदैछौँ। रिसाई रिसाई। फोटोको विषयमा झगडा नपर्ने कोहीसँग हुँदैन होला यार। आया, के चित्त बुझ्दैन, के चित्त बुझ्दैन होइन। अनि हामी चाहिँ यहाँ खोलामा एकछिन रिसाउँदै कराउँदै फोटो भिडियो खिच्यौँ। अब चाहिँ हामी फर्किन लागेको छौँ रुमतिर। रुमतिर जानुभन्दा पहिला चाहिँ हामी जान्छौँ सुपा, अनि त्यहाँबाट अलिअलि खाइमनो गरेर अनि जान्छौँ रुम। चाहिँ हामी सुपाबाट यहाँ सामान किनेर फर्किँदैछौँ। थाकिमास, थाकेको त होइन गाइज, कफी त्यो धेरै गुलियो खाइमास त, आज धेरै गुलियो सुकी भइमास त। सो पेटै न्याच्या न्याच्या न्याच्या, नुनिलो पिरो चट्ट अमिलो केही खान पाए जस्तो भयो है अहिले त। हिजोको पानीपुरी र चटपट। हिजो चाहिँ हामी कामबाट आएर बेलुका चटपट पानीपुरी बनाएर खाएर सुत्यो। ऊ साथी चाहिँ हिजो आएको थियो गाइज। अनि आज चाहिँ अब टाढा जानु त त्यस्तै हो, नजिकको ठाउँ घुमौँला बसौँला भनेर अनि निस्क्यौँ। बिहान चाहिँ पानी पऱ्यो, दिउँसो निस्क्यौँ, एकछिन डुल्यो। अब चाहिँ हामी जान्छ पहिला रुममा, अनि त्यस पछाडि कहीँ गइयो भने गइयो गाइज, नभएदेखि खानासाना बनाउने त्यही हो। गाइज, अहिले चाहिँ हामी यहाँ घर आइसकेको छौँ। घर आएर टिकटक हेर्दै बसिरहेको छौँ। लास्टै थाकियो। घर आएपछि बल्ल फिल भयो कि ओहो, हामी त धेरै हिँडिएछ, थकाइ पो लाग्यो त जस्तो अहिले फिल भएको गाइज। अब हामी एकछिन रेस्ट गर्छौँ, अनि के गर्छौँ त, बाहिर जान गइँदैन कि गइन्छ कि थाहा छैन गाइज। यसो बाहिरतिर निस्कौँ कि भनेको रात पर्न लाग्यो। अनि आज चाहिँ चिसो चिसो पनि भयो कि, ऊ एउटी उहाँ बिस्तारामा सुतिसकी, बाहिर निस्क्यौँ कि भनेको। अब झ्याल खोलेर चिसो आएको भनेदेखि यसो झ्याल खोलेर भिडियो बनाऊँ भनेको। अब चाहिँ गाइज म ठाउँ पनि छोड्दैछु, अब प्याकिङ स्याकिङ पनि यसो गरिदिनु पर्यो होइन। अब चाहिँ बाहिर गइएला जस्तो छैन, अब म यहाँ प्याकिङ गर्छु।
आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँछु गाइज। अनि मेरो अब यहाँको ठाउँ सरेको अर्को नयाँ भिडियो आउँछ। त्यतिन्जेलसम्मको लागि माया गरिदिनुहोस्। च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। त्यही हो गाइज, मेरो बाँकी भिडियो त उता गए पनि म भिडियो चाहिँ बनाइराख्छु, काहीँ गयो केही गऱ्यो भने। ओके गाइज, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। अब चाहिँ म प्याकिङ गर्छु। आजको भिडियो चाहिँ यति नै guys. Thank you for watching. Bye bye.